20 जना बाँदर हेरालु नियुक्त गर्न विज्ञापन आह्वान गरेको छ। जिल्लाका 6 स्थानीय तहका 61 वडा नै बाँदर प्रभावित क्षेत्र छन्। त्यसमध्ये ती प्रभावित 26 वटा क्षेत्रका गाउँमा मकै जोगाउन वन कार्यालयले हेरालु माग गरेको हो। यति बेला मकैले घोगा लागिसकेका छन्। मकैबारीमा बाँदरको हुल पसेर नोक्सान गरिरहँदा किसान हैरानीमा परेका छन्। साउन 10 देखि असोज 10 सम्म हेरालुले काम गर्नेछन्। त्यसबापत उनीहरूले मासिक 12,500 पारिश्रमिक पाउने सूचनामा उल्लेख गरिएको छ। हेरालुलाई दिने पारिश्रमिक र अन्य खर्चका लागि शीतगङ्गा नगरपालिका रहेका 8वटा सामुदायिक वन उपभोक्ता समूहले लगानी गर्नेछन्। वन कार्यालयका अनुसार बाँदर हेरालुका लागि शीतगङ्गा नगरपालिका 11मा रहेका कालिदमार, दोहोटे, शङ्करापुर, गैडे, घैवा महिला, वडा नम्बर 14 को बुद्ध बाणगङ्गा र वडा नम्बर 13 का धेरै खोला सामुदायिक वन उपभोक्ता समूहको आर्थिक सहयोग रहेको छ। हामी यसै विषयमा कुराकानी गर्दैछौँ। थप कुराकानी गर्नको लागि हामीसँग जोडिनु भएको छ डिभिजन वन कार्यालय अर्घाखाँचीका सूचना अधिकारी केशर खड्का र पापिणी गाउँपालिकाका अध्यक्ष टेकराज नेउपाने। यहाँहरू दुवैजनालाई कान्तिपुर समाचारमा स्वागत छ। मैले केशर खड्का सरबाट कुराकानी सुरु गर्न चाहे। केशर सर, यो अर्घाखाँचीमा बाँदरको समस्या अहिले कतिको गम्भीर हो र यो विज्ञापनै गर्नुपर्ने अवस्था चाहिँ कसरी सिर्जना भयो, किन सिर्जना भयो? हजुर।
कार्यक्रमहरू गरिरहेका छैनौँ। यो हामीले आफ्नै आन्तरिक स्रोत जहाँ चाहिँ हाम्रा वन व्यवस्थापन गरिरहेका सामुदायिक वन समूहहरूको स्रोतलाई जुटाएर गत वर्ष र यस वर्ष हामीले यो कार्यक्रमलाई कन्टिन्युटी दिएका छौँ। यसमा खास बाँदर हेरालु भनेर हामीले प्रभावित क्षेत्रकै मान्छेलाई प्रोत्साहन हुने गरी उहाँहरूलाई चाहिँ बाँदरलाई प्राकृतिक क्षेत्रमा धपाएर पनि कृषिबालीलाई सुरक्षित गर्न सकिन्छ भन्ने खालको यो जुन हाम्रो परम्परागत रूपमा हामीले गरिरहेकै अभ्यास थियो, त्यो अभ्यासलाई अहिले पनि कन्टिन्यू दिनुपर्छ। यसलाई अन्य विकल्पहरू छन्, यसका दीर्घकालीन विकल्पहरू त छँदैछन् र पनि अब तत्काल कृषकहरूलाई, किसानहरूलाई चाहिँ यसबाट सुरक्षित गराउनलाई यो विकल्प चाहिँ तत्कालको लागि कार्यान्वयन गर्न सक्ने खालको देखिएकाले हामीले यसलाई 2 वर्षदेखि कन्टिन्यू यसको काम गरिरहेका छौँ र यो वर्ष पनि हामीले यसको विज्ञापन गरेर हामीले 26 प्रभावित क्षेत्रका लागि यो बाँदर प्रभावित क्षेत्रहरूका लागि चाहिँ आवेदन माग गरेका छौँ र सम्भवतः अझ आज हामी यसको फाइनल गरेर भोलिबाट हामी कार्यक्षेत्रमा पठाउने तयारी गरिरहेका छौँ। सर,
हामीसँग अध्यक्षज्यू पनि जोडिनु भएको छ। टेक सर, यो पापिणी गाउँपालिकामा बाँदरका कारण किसानले चाहिँ कतिको हैरानी खेप्नु परेको छ, कतिको क्षति भोगिरहेको अवस्था हो?
सरको आवाज सुन्न चाहिँ मलाई एकदमै गाह्रो भयो। सरले, मैले सुनेअनुसार सरले क्षतिको विवरण र प्रभावित क्षेत्रको कुरा गर्नुभयो भने यहाँ सबै वडाहरूको जुन खालको हाम्रो वडा स्थानीय सरकार छ उहाँहरूको रेस्पोन्स हेर्ने हो भने सबै लगभग लगभग 100 वडा नै यहाँ प्रभावित रहेको भन्ने खालको कुनै न कुनै हाम्रा वन कार्यालयले गर्ने गतिविधि र हामीले गर्ने कार्यक्रमको दौरानमा हामीले त्यो सुनेका छौँ र हामीले देखेको चाहिँ एकदमै प्रभावित भएका क्षेत्रहरूमा चाहिँ खास गरी पाणिनी, सन्धिखर्क नगरपालिका, भूमिका स्थान, मालारानी, छत्रदेव चाहिँ एकदमै प्रभावित क्षेत्रका रूपमा हामीले देखेका छौँ। यहाँ चाहिँ बाँदरले उपद्रव गरेर अहिले पनि यो दिनकै क्षतिको दर चाहिँ बढिरहेको छ र यहाँ वन्यजन्तु खास बाँदर मात्रै यसको समस्या भन्ने मात्रै पनि छैन। यहाँ समग्रमा हेर्दाखेरि हाम्रो बाँदर, बँदेल र चितुवा तिनवटा जनावरको चाहिँ ठुलो समस्या देखिन्छ। त्यसले गर्दाखेरि मानवीय क्षति र पशु त त्यसै गरी बालीको क्षति, यो तिनटै किसिमको क्षतिहरू यो जिल्लाले बेहोरिरहेको अवस्था छ। अहिले बाँदरबाट प्रभावित क्षेत्र चाहिँ लगभग लगभग पहाडी क्षेत्रको धेरैजसो क्षेत्रहरू भएको हुनाले हाम्रो यो अर्घाखाँचीका पनि सबै पालिकाका यो कृषकले खेतीबारी गर्ने खालका सबै ठाउँहरूमा यसको प्रभाव रहेको देखिन्छ।
हामीसँग टेक सर पनि जोडिनु भएको छ, गाउँपालिका अध्यक्ष हुनुहुन्छ। अध्यक्षज्यू, अहिले गाउँपालिकामा चाहिँ पापिणी गाउँपालिकामा बाँदरका कारणले किसानले चाहिँ के कति क्षति भोगिरहेका छन्? पापिणी गाउँपालिकाका कुन कुन वडाहरू बढी प्रभावित भएको अवस्था हो? यो बाँदर हेरालोको विज्ञापनै राख्नुपर्ने अवस्था, खोल्नुपर्ने अवस्था आयो, कतिको समस्या छ? टेकराज सर, सुनिरहनु भएको छ?
टेक सर, कतिको समस्या छ बाँदरको गाउँपालिकामा चाहिँ? गाउँपालिकाका कृषकहरूले त्यहाँका वडाहरूमा कुन कुन वडाहरू बढी प्रभावित छन्, के कस्तो समस्या हो बताउनुहोस् न।
आवाज एकदमै कम भयो सर।
ठिक छ, हामीसँग टेक सर जोडिने क्रममा हुनुहुन्थ्यो, उहाँले हाम्रो आवाज सुनिरहनु भएको अवस्था छैन।
आवाजले काम गरिरहेको छैन।
टेक सर सुनिरहनु भएको छ?
सर
टेक सर ठिक छ। केशर सर, हामी कुरा गर्दै थियौँ, अब यो विज्ञापन निकाल्नु त भयो, विगतको अनुभव के छ? यो 2 महिनाको लागि विज्ञापन निकाल्दाखेरि यो पर्याप्त हुन्छ या कतिको प्रभावकारी भएको अवस्था हो केशर सर?
यसमा सर पर्याप्त त यो होइन। हामीले गत वर्षको अभ्यासलाई पनि हेऱ्यौँ भने हामीले के एउटा हाम्रो लेसन, हाम्रो सिकाइ भयो भने कम्तीमा बाँदर हेरालु परिचालित भएका क्षेत्रमा किसानहरू प्रोत्साहित भएको, उहाँहरूले एक किसिमले बाँदर धपाउने गतिविधि अथवा किसानमा आफ्ना बालीलाई सुरक्षित गर्ने गतिविधिमा अरू वर्षभन्दा अलिकति क्रियाशील भएको जस्तो त्यो अभ्यास हामीले देख्यौँ।
आवाजै आएन सर।
त्यसकारण पनि यो वर्ष हामीले यो कार्यक्रमलाई कन्टिन्यू नै गर्नुपर्छ भन्ने खालको कार्यालयको निर्णय गरेर यसलाई अगाडि हामीले बढायौँ। तपाईँले भने जस्तो यो 2 महिनाको लागि मात्रै पर्याप्त विषय त होइन। बाँदरको दीर्घकालीन समाधान, बाँदरले गर्ने क्षतिका विषयमा बाँदर मात्रै होइन, यो मानव वन्यजन्तु द्वन्द्वको विषय चाहिँ लाई चाहिँ दीर्घकालीन रूपमा समाधान गर्नुपर्छ भन्ने विषय त छँदैछ। यसले 2 महिनाले मात्रै पनि यसले यसको त्यति धेरै लामो इम्प्याक्ट त यसको नदेखेला। तर हामीले यो वर्ष र गत वर्ष गरेर खास गरी मकै बालीमा बाँदरले चाहिँ धेरै ठुलो क्षति पुर्याउने र मकैलाई चाहिँ बाँदरको ठुलो आहारा, मकै चाहिँ राम्रो आहारा मानिने र बाँदरले त्यसलाई क्षति चाहिँ अरू बालीभन्दा बढी क्षति गर्ने भन्ने खालको अध्ययनहरूले पनि देखाउँछ। त्यो उहाँहरू त्यसको बाँदरको आनीबानीलाई निहालियो भने पनि धेरै चाहिँ यो मकै बालीमा चाहिँ उसको इन्ट्रेस्ट हुने, उसले चाहिँ मकै बाली चाहिँ मन पराउने खालको भएको हुनाले कम्तीमा यो मकै बालीलाई कसरी सुरक्षित गर्न सकिन्छ भन्ने विषयमा हामीले सोचेर यो खासमा असोजसम्म चाहिँ यो मकैहरू पाकिसक्ने भएको हुनाले पाकिसकेपछि यसको क्रमशः यसले क्षति गर्ने दर पनि घट्दै जाने भएको हुनाले मुख्यतः यो साउन र भदौमा चाहिँ यसको क्षति अत्याधिक हुने र बाँदरले चाहिँ धेरै ठुलो क्षति पुर्याउने भएको हुनाले यो 2 महिनालाई चाहिँ हामीले टार्गेट गरेर कार्यक्रमलाई अगाडि बढाइएको हो। हजुरले भने जस्तो यसलाई पर्याप्त रूपमा यसलाई यही नै दीर्घकालीन उपाय हो, यसको समाधान यही नै हो भन्ने विषय चाहिँ देखिँदैन। यसलाई अलिकति ठुलो विषयका रूपमा, अलिकति प्रभावकारी रूपमा सरकारले नै यसलाई बजेटिङ गरेर विभिन्न कार्यक्रमहरू व्यवस्थापन गरेर गर्नुपर्ने विषय चाहिँ देखिन्छ।
हुन्छ, हामी कुराकानीलाई फेरि निरन्तरता दिन्छौँ केशर सर। अहिले भने समाचारमा पालो भएको छ छोटो ब्रेकको।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
यसरी नै कोही सधैँ ग्ल्यामरस देखिँदैन, यसको पछाडि धेरै एफर्ट लाग्छ। तिमी सधैँ ग्ल्यामरस कसरी देखिन्छौ? बर्जर सिल्कको पछाडि छ एडभान्स टेक्नोलोजी, जसले भित्तालाई दिन्छ सिल्की फिनिस अनि राख्छ सधैँ glamorous. Silk range from Berger Paints.
Extreme Energy Drink.
People say they get discomfort when they have ice cream. They describe sensitivity as this short, sharp sensation when they have something cold or hot. It may not go away on its own. Sensodyne gives you long-lasting protections against sensitivity. They can start eating the food, drinking the drinks that they enjoy. I recommend Sensodyne because it works.
हे भगवान, मेरो सेतो कपाल घुरिराख्नु भएको छ।
24?
24 वटा सेतो कपाल।
24 फ्लोर।
सेतो कपालको चिन्ता छोड्नुहोस् र गोदरेज एक्सपर्ट रिच क्रिमले कलर गर्नुहोस्। यसमा छ एलोभेरा। अब कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Extreme Energy Drink.
Helps beat sensitivity fast. Sensodyne Rapid Relief.
Extreme Energy Drink.
र सिलिकन प्रविधियुक्त बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 12 वर्ष टिक्छ।
Extreme Energy Drink.
Ambe Steels, जे बन्छ दिगो बन्छ।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अर्घाखाँचीमा बाँदरले मकै बालीमा नोक्सान पुर्याउन थालेपछि डिभिजन वन कार्यालयले 20 जना बाँदर हेरालुको माग गर्दै विज्ञापन आह्वान गरेको छ। यो अवस्था किन आइ लाग्यो, यही विषयमा हामी कुराकानी गर्दैछौँ। डिभिजन वन कार्यालय अर्घाखाँचीका सूचना अधिकारी केशर खड्का र पापिनी गाउँपालिका अर्घाखाँचीका अध्यक्ष टेकराज नेउपाने हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। यहाँहरू दुवैजनालाई फेरि पनि न्युजमा समाचारमा स्वागत छ। मैले टेक सरबाट सुरु गर्न चाहे, टेक सरलाई सोध्न चाहे प्रश्न चाहिँ, टेक सर, कति गाउँपालिकाका कुन कुन वडाहरू चाहिँ यो बाँदरबाट बढी प्रभावित भएका हुन्, किसानहरू मारमा परेका हुन्, कस्तो कस्तो समस्या छ, बाँदरले कतिको नोक्सान पुर्याइरहेको अवस्था हो?
आवाज अलिकति बढी आउनु पर्ने भयो, आवाज आएन।
हजुर टेक सर, बाँदरको समस्या चाहिँ गाउँपालिकामा कतिको छ, मैले प्रश्न गर्न चाहेको, किसानहरू कति मारमा परेको अवस्था छन्, के छ अवस्था?
झन् घट्यो आवाज।
हामी
हजुरको आवाज आएन।
ठिक छ, हामीसँग टेकराज नेउपानेसँग कुरा गर्न प्रयास गरेका थियौँ गाउँपालिकाको बारेमा, उहाँले आवाज सुनिरहनु भएको छैन। हामीसँग केशर खड्का सर पनि जोडिनु भएको छ। केशर सर, अब गत वर्ष पनि यो कार्यक्रमलाई निरन्तरता दिएको, यहाँले गत वर्षकै कार्यक्रमलाई यस वर्ष निरन्तरता दिइरहेको बताउनु भयो। विगतको सिकाइ चाहिँ कतिको छ, कतिको उपलब्धिमूलक भएको थियो गत वर्ष यो कार्यक्रम चाहिँ?
गत वर्षको सिकाइकै आधारमा यो वर्षको हामीले कन्टिन्यू गरेको हो भन्ने विषय मैले हजुरलाई अघि पनि राखेँ। हामीले गत वर्ष 20 जना बाँदर हेरालुलाई कार्यालयले व्यवस्थापन गरेर आफ्नो उहाँहरूको कार्यक्षेत्रमा, उहाँ त्यही प्रभावित क्षेत्रकै बासिन्दाहरू हुनुहुन्थ्यो। त्यसको परिणाम चाहिँ हामीलाई सुखद के परिणाम हो भने त्यो जहाँ उहाँहरू खटिनु भएको थियो त्यो क्षेत्रमा चाहिँ गत वर्षको भन्दा क्षतिको विवरण एकदमै घटेको छ। त्यो पर्सेन्टेजको आधारमा मैले तपाईँलाई सुनाउँदाखेरि झन्डै हामीले त्यतिखेर क्यालकुलेसन गरेका थियौँ, हामीले 55-60% जस्तो त्यो क्षेत्रमा खटिएका क्षेत्रहरूमा चाहिँ बाँदरले कम क्षति गरेको भन्ने खालको त्यो विवरण हामीलाई गत वर्ष प्राप्त भएको थियो। हामीसँग त्यो क्षतिको विवरणको राहतको लागि फाइलहरू प्राप्त हुने गर्छ। त्यो फाइलहरू हाम्रो जिल्ला वनमा राहतको लागि प्राप्त हुने क्रममा चाहिँ त्यो 20 स्थानका फाइलहरू चाहिँ हामीलाई नगण्य रूपमा दुई चारवटा फाइलहरू मात्रै क्षति भयो भनेर प्राप्त भएको अवस्था देखियो। त्यसका आधारमा हामीले के एउटा मूल्याङ्कन गऱ्यौँ भने खासमा हामीले पठाएका बाँदर हेरालुबाट हामीले खोजेको जस्तो परिणाम चाहिँ प्राप्त भयो भन्ने खालकै हामीले कार्यालयको त्यो बुझाइरह्यो र त्यसले गर्दाखेरि चाहिँ हामीले यो वर्ष पनि यसको निरन्तरता दिनुपर्छ भन्ने विषयलाई हामीले अगाडि बढायौँ र अहिले लगभग 26 जना जति मान्छे, गत वर्षभन्दा 6 जना जति मान्छेहरूलाई 6वटा स्थानहरूलाई थप गरेर 26वटा स्थानमा हामीले यसलाई निरन्तर गऱ्यौँ। यसको उद्देश्य मैले हजुरलाई भन्नुपर्ने हुन्छ, यो कार्यक्रमले हामीले किन यसलाई अगाडि बढाएका छौँ भन्ने विषयमा हामीसँग लक्ष्य तोकिएको कार्यक्रम पनि होइन, हामीसँग बजेट र भनौँ न प्रदेश सरकार सङ्घीय सरकारबाट प्राप्त बजेट पनि यसमा छैन। तर पनि हामीले कार्यालयले यसलाई चाहिँ अन्य स्रोतहरू, विभिन्न स्रोतहरू व्यवस्थापन गरेर हाम्रो अन्य कार्यालयको खर्चलाई समेत हामीले यो खर्चको लागि व्यवस्थापन गरेर यो कार्यक्रमलाई अगाडि बढाउनुको उद्देश्य चाहिँ मुख्यतः दुईटा, एउटा मान्छेहरूमा चाहिँ बाँदरप्रतिको धारणा अथवा भनौँ न समग्र यो जैवविविधताभित्रको यो वन्यजन्तुप्रतिको धारणालाई क्रमशः यिनीहरू पनि भनौँ यो जैविक विविधताको पाटो हो, यो जैविकताभित्र यो बाँदर वन्यजन्तुहरू पनि पर्ने विषय नै रह्यो। त्यसकारण पृथ्वीमा हरेक जैविक विविधताको आफ्नो आफ्नै रोल छ, आफ्नै स्थान छ। त्यसकारण चाहिँ हामी अन्तर्घुलित हुनुपर्छ यी विषयहरूसँग, यसको समाधान पनि गर्दै जाने र योसँग अस्तित्वमा पनि रहिरहनुपर्छ, सहअस्तित्वमा पनि हामी बस्नुपर्छ भन्ने विषय चाहिँ जनताले क्रमशः बुझाउनुपर्छ, बुझ्नुपर्छ भन्ने विषय नै हो। अर्को क्षति चाहिँ तत्काल चाहिँ किसानका क्षतिहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, बाँदरले गर्ने उपद्रोलाई कसरी कम गर्न सकिन्छ भन्ने विषय हो। र महत्त्वपूर्ण कुरा चाहिँ हामीले कम्तीमा वडा सरकार र स्थानीय सरकारले यसको रेप्लिकेसन गरोस्। यसमा चाहिँ स्थानीय तहले चाहिँ यस्ता साना कामहरू स्थानीय तहले गरिदियो भने हामीले चाहिँ अलिकति दीर्घकालीन कामहरू गर्ने विषय चाहिँ हाम्रो कार्यालयले गरोस्, यसमा हामीले काम गर्न पाए अलिकति राम्रो हुन्थ्यो भन्ने विषय पनि हो। यसको सिकाइ अथवा यसको भनौँ न यसको रेप्लिकेसन चाहिँ अरू वडाले, प्रदेश के अरे स्थानीय तहका अन्य क्षेत्रहरूले चाहिँ यसमा काम गरिदिएपछि सजिलो होला भनेर यो हिसाबले हामीले अगाडि बढाएको हो। केही वडाहरूले राख्ने, केही वडाले यो काम यो क्षेत्रमा काम पनि गर्न थाल्नु भएको छ। अर्घाखाँचीमा अघि गाउँपालिकाको अध्यक्षज्यू हुनुहुन्थ्यो, गाउँपालिकाको अध्यक्षज्यूका वडाहरूमा पनि अहिले 5 नम्बर वडा र 3 नम्बर वडामा त्यहाँको वडा अध्यक्षज्यूहरूले यो कार्यक्रमलाई अगाडि बढाउनु भएको छ। हाम्रो उद्देश्य चाहिँ खासमा वडा सरकारहरूले यसको सिको गरिदिउन् भन्ने नै थियो र हामीले अलिकति दीर्घकालमा प्रभाव पार्ने विषयहरूलाई चाहिँ हामीले काम गर्न पाए हुन्थ्यो भन्ने कार्यालयको विचार छ।
मासिक 12,500मा चाहिँ पारिश्रमिक दिने गरी विज्ञापन त भयो, यसमा चाहिँ कतिको आकर्षण छ? विगतको वर्षमा चाहिँ कतिको उत्साहित थिए, काम गर्नको लागि उत्सुक थिए त्यहाँका स्थानीयहरू, युवाहरू चाहिँ हेरालोको काम गर्न?
हजुर, यसमा हजुरको साउन्ड त म अझै पनि कम सुनिरहेको छु। पारिश्रमिकको विषय हजुरले उठाउनु भएको जस्तो लाग्छ। यसमा हामीले 12,500को पारिश्रमिकलाई हामीले तोकेर यसलाई अगाडि बढाइरहेका छौँ। गत वर्ष हामीले 10,000 यसको हामीले इन्सेन्टिभ रूप भनेर, प्रोत्साहनकै रूपमा भनेर यसलाई पारिश्रमिक तलब भन्नुभन्दा पनि एक किसिमको त्यहीँका प्रभावित क्षेत्रका जनताहरूलाई उहाँहरूको समझदारीमा उहाँहरूलाई हामीले चाहिँ यो प्रोत्साहन बापतको भत्ता दिएको अवस्था हो। यो वर्ष कार्यालयमा पनि यो विषय उठ्ने गरेको छ, कम प्रोत्साहन किन दिइयो, पारिश्रमिक भनेर मान्छेलाई काम लगाइसकेपछि न्यूनतम खालको पारिश्रमिक किन दिइएन भन्ने खालका गुनासाहरू पनि कार्यालयमा प्राप्त भएका छन्। सूचना अधिकारीको रूपमा मैले आज मात्रै कार्यालयको तर्फबाट त्यो किसिमको त्यो विषयमा क्ल्यारिटी होस् भन्ने हिसाबले मैले त्यो जानकारी आज मात्रै मैले बिहान गराएको पनि छु हाम्रो कार्यालयको वेबसाइट र हाम्रो सामाजिक सञ्जालहरू मार्फत। यसमा हामीले खासमा यो पारिश्रमिकको विषय चाहिँ आकर्षण पनि छ। यसमा अहिले हामीले 26 जनाको लागि यो आवेदन माग गर्दै गर्दा झन्डै 76 जना प्रभावित क्षेत्रका मान्छेहरूले एप्लाई गर्नुभएको छ। अझ यसमा इन्ट्रेस्टिङ कुरो त त्योभन्दा जिल्लाभन्दा पनि बाहिरको मान्छे धनगढी, भरतपुर, सप्तरी जिल्लासम्मबाट पनि हामीलाई आवेदन प्राप्त भएको छ। हामीले जिल्लाभन्दा बाहिरका आवेदनहरूलाई त यो पारिश्रमिकको हिसाबले हामीले गर्न खोजेको कामको हिसाबले उहाँहरूलाई यहाँ राख्न उपयुक्त हुन्न भन्ने हिसाबले उहाँको आवेदनहरूलाई चाहिँ छनौट गर्ने प्रक्रियामा राखेनौँ। र पनि यसको आकर्षण चाहिँ छ, किनभने मान्छेले जैवविविधताको क्षेत्रमा, वन्यजन्तु संरक्षण व्यवस्थापनको क्षेत्रमा काम गर्न रुचि देखाएका छन् भन्ने कुरा चाहिँ यसबाट पुष्टि हुन्छ। र हामीले प्रभावित क्षेत्रकै मान्छेलाई उहाँहरूको रुचि अनुसार, उहाँहरूको समझदारी अनुसार चाहिँ यो पारिश्रमिक तय गरेका हौँ। यसलाई पारिश्रमिक तलब भन्नुभन्दा पनि एउटा इन्सेन्टिभको रूपमा, प्रोत्साहन भत्ताको रूपमा उहाँहरूले काम गरे बापत, उहाँहरूले समूहमा उत्साह जगाए बापत, कृषकलाई सहभागी गराए बापत र त्यहाँको क्षतिका विवरणहरू सङ्कलन गराए बापत चाहिँ हामीले त्यही स्थानका मान्छेहरूलाई प्रोत्साहनको रूपमा यो भत्ता, यो पारिश्रमिक तय गरेका हौँ।
हुन्छ, हस्
यसमा पारिश्रमिकको हिसाबले केही कमी भए पनि मान्छेको रुचि उत्साहका हिसाबले चाहिँ अत्यन्तै ठुलो सङ्ख्यामा हामीलाई आवेदन प्राप्त भएको छ।
हस् केशर सर,
हामी आज छनौट गर्ने प्रक्रियामा छौँ।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। केशर खड्का हामीसँग जोडिनु भएको थियो। डिभिजन वन कार्यालय अर्घाखाँचीका सूचना अधिकारी पनि हुनुहुन्छ। साथसाथै हामीले पापिनी गाउँपालिकाका अध्यक्ष।